नमस्कार, स्वागत छ एनपी नेपालको यो अर्को एउटा सामग्रीमा। हामी धेरै पछि नेपाली फिल्मको समीक्षा लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र आमाको समीक्षा आज यहाँहरूमा आज हामी प्रस्तुत गर्दैछौँ। धेरैको मन छोएको फिल्म पशुपति प्रसादका निर्देशक समेत रहेका दिपेन्द्र के खनालको कथा, निर्देशन अनि छायाङ्कन रहेको फिल्म हो चलचित्र आमा, जो पटक पटक भनिरहेका थिए पशुपति प्रसाद जस्तै मन छुने फिल्म बनाएको छु। उनले करिब 70 दिन लगाएर छायाङ्कन गरे, त्यो पनि असारे झरीमा, र फिल्मकै लागि अभिनेत्री सुरक्षा पन्तले कपाल खौरने साहस समेत गरिन्। यी कुराहरूले चलचित्र आमालाई थुप्रै चलचित्र प्रेमीहरूमाझ प्रतीक्षित बनाएको थियो। फिल्म हेरिसके पश्चात धेरै हदसम्म फिल्मले दर्शकको मन र मस्तिष्क दुवै छोएको छ। साथै चलचित्रमा गरिएको मेहनत साँच्चै नै पर्दामा देखिएको पनि छ। फिल्मको कथा सामान्य छ। गाउँमा भर्याङबाट लडेर अस्पतालमा भर्ना भएका बिरामी बुबा छन्। आमाको स्थिति सम्हाली नसक्नुको छ। तिनका एकमात्र छोरा अमेरिकामा छन्। फर्कने अवस्था र चाहनामा उनी छैनन्। आफन्त भन्नु छोरी र ज्वाइँ मात्रै छन् साथमा, जो सहरमा कोठा भाडा लिएर बसेका छन्। सहरको महँगो हस्पिटलमा तिनै बुबाको उपचार गर्दाका अनेकन भोगाई त्यही छोरीले बुबा आमाका लागि गर्ने त्याग नै फिल्मको मुख्य कथावस्तु हो। त्यसबाहेक छोरालाई मात्रै सन्तान मान्ने हाम्रो समाजमा तिनै छोरा चाहिने बेला साथमा नहुनुको पीडा भोगेकी एक आमा, सन्तान जन्माएर पनि मातृ सुख भोग गर्न नपाएकी भर्खरकी सुत्केरी आमा अनि सन्तान प्राप्तिको आशामा प्रयत्नशील अर्की आमा। फिल्मको केन्द्रमा यिनै तीन आमाहरू छन्। नाम जस्तै फिल्मको कथावस्तु केवल आमाले गर्ने त्याग र सङ्घर्षमा मात्रै सीमित छैन। पारिवारिक सम्बन्ध, सामाजिक मान्यता र सहरका महँगा हस्पिटलभित्रका अनेकौं पाटाहरू, यी सबै कुरालाई सूक्ष्म ढङ्गबाट प्रस्तुत गरिएको छ। फिल्मले मध्यमवर्गीय पारिवारिक सम्बन्धहरूलाई प्रस्तुत गर्दै आमा बाबुहरूप्रति छोराछोरीको कर्तव्यबारे दर्शकलाई सोच्न बाध्य गराउनेछ। त्यसका साथै फिल्ममा धर्म प्रचारकदेखि वैदेशिक रोजगारीसम्मको विषय, साथै अस्पतालहरूको व्यापारमुखी उपचारको कथालाई समेत समेट्न सफल भएको छ। फिल्मको सबैभन्दा सबल पक्ष हो अभिनय। मिथिला शर्मा अनि सुरक्षा पन्त पुरा फिल्म यी दुईले काँधमा बोकेका छन्। दुवैको अभिनयको तारिफ गरेर साध्य नै छैन। मिथिला शर्माको आमाको पात्र पूर्ण रूपमा जीवन्त लाग्छ। हिरोइनलाई सोपिसको रूपमा मात्रै प्रस्तुत गर्ने फिल्म मेकरका लागि सुरक्षा पन्तले दह्रो झापड नै दिएकी छिन्। महिला प्रधान चलचित्र राम्रो बन्दैन र बने पनि चल्दैन भन्नेहरूका लागि समेत आगामी दिनमा चुनौती समेत रहनेछ फिल्म आमा। त्यसबाहेक मनिष निरौला ज्वाइँको रूपमा अब्बल छन्। सुत्केरी आमाको भूमिकामा रहेकी सरिता गिरीको पात्र तुलनात्मक रूपमा कमजोर लागे पनि उनको प्रस्तुति भने सम्झन लायक नै छ। उनको उपकथामा भने निर्देशकले केही मेहनत गर्न सक्ने ठाउँ राखेका छन् जस्तो लाग्छ। फिल्म यथार्थसँग नजिक हुनुपर्छ भनिए पनि यथार्थसँग नजिक भएका निकै कम फिल्म बनेका छन् नेपालमा। आमा हेरिरहँदा कुनै पनि दृश्य बनावटी लाग्दैन। बिना मसला, टर्न र ट्विस्ट बिना दर्शकलाई पात्रको भावना मात्रैले कनेक्ट गराउन सक्नु निर्देशक दिपेन्द्र के खनालको सफलता हो। फिल्मको पहिलो हाफ केही सुस्त जस्तो लागे पनि दोस्रो हाफले पूर्ण रूपमा लय समातेको छ। छायाकारको रूपमा समेत दिपेन्द्र के खनाल चलचित्रकारका नायक हुन्, जसले यो विधामा पनि आफूलाई सशक्त ढङ्गबाट प्रस्तुत गरेका छन्। छायाङ्कनमा उनले गरेको वर्गाकार फ्रेमको प्रयोगले दर्शकलाई फिल्ममा थप कनेक्ट हुन सफल भएको छ। पशुपति प्रसादमा आर्यघाट वरिपरिबाटै सशक्त कथा भनिसकेका दिपेन्द्रले यसपटक अस्पतालको कोरिडोरबाटै अर्को एउटा बलियो कथा प्रस्तुत गरेका छन्, त्यो पनि महिला प्रधान विषयवस्तु अनि पात्र लिएर। यसैका लागि उनी बधाईका पात्र हुन्। त्यसबाहेक फिल्मको सङ्गीत अनि ब्याकग्राउन्ड स्कोर समेत अब्बल छ। सम्पादनमा भने पहिलो हाफका केही दृश्य काट्न सकिन्थ्यो कि भन्ने भान भएको छ।
फिल्ममा कमजोरी नै नभएका भने होइनन्। चलचित्रको मुख्य पात्रलाई पटक पटक पानीमा भिजाइनु सबै अवस्थामा सायद आवश्यक थिएन कि जस्तो लाग्छ। त्यस्तै दृश्य मार्फत बुझिसकिएका केही जानकारी पटक पटक संवाद मार्फत व्यक्त गर्नु जस्ता केही कमजोरी पनि भेटिन्छन् फिल्ममा, तर चलचित्रको प्रस्तुतिले यी सबै पक्षलाई छोपिदिनेछ। अन्त्यमा सरसर्ती हेर्दा केही पनि छैन फिल्ममा, न भयङ्कर कथा नै छ, न दर्शक हँसाउने कमेडी, न त गीत, न फाइट, न त कुनै टर्न र ट्विस्ट। एक बिरामी छन्, तिनलाई कुर्न बसेका कुरुवा आमा र छोरी छन्, तिनको मनोदशा र हस्पिटलको कोरिडोर, बस यति छ फिल्ममा। त्यसैले एक थरी दर्शकहरूलाई फिल्म मन नपर्न पनि सक्छ, तर फिल्म मनोरञ्जनको लागि हेरिन्छ। केही बेर हाँस्दै रमाउँदै हलबाट निस्कँदा जति आनन्द महसुस हुन्छ, त्योभन्दा कैयौँ गुणा आनन्द प्राप्त हुन्छ आफ्नो अनि समाजको यथार्थलाई पर्दामा हेर्दै अनि महसुस गर्दै हलबाट निस्कँदै गर्दा। त्यस्तै नौलो अनुभव महसुस गर्न चाहनुहुन्छ भने फिल्म नछुटाउनुहोला। मिल्छ भने परिवारसँगै बसेर हेर्नुहोला, अविस्मरणीय अनुभव प्राप्त गर्नुहुनेछ। समीक्षक यस फिल्मलाई 10मा 8 रेटिङ प्रदान गर्छ। धेरै धेरै धन्यवाद अन्त्यसम्म हेरिदिनु भयो। थप सामग्रीहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।